प्रतिष्ठित र दक्षिण एसियामा नाम कमाएको सिंहदरबार वैद्यखानाको हालत दयनीय भएको छ। राजधानी काठमाडौँको मुटुमा रहेको वैद्यखानाको मुटु र फोक्सो यसअघि नै त्यहाँका हर्ताकर्ता र जिम्मेवारले बेचेर खाएको चर्चा फेरि चलेको छ। मेयर बालेन शाहका पिता आयुर्वेदिक डाक्टर रामनारायणले सेटिङमा नियुक्ति लिएर सेटिङमै काम फत्ते गरेको आरोप छ। नरदेवी अस्पतालमा कार्यरत रामनारायण एकाएक सिंहदरबार वैद्यखाना विकास समितिको प्रबन्ध निर्देशक बनेका थिए। गिरिजाप्रसाद कोइरालासँग पारिवारिक चिन्जानमा रहेका प्रबन्ध निर्देशक प्रोफेसर डाक्टर चन्द्रराज सापकोटालाई हटाएर शाहले उक्त जिम्मेवारी लिएका हुन्। सापकोटाले दुई कार्यकाल पुरा गरिसकेका थिए। तत्कालीन स्वास्थ्य मन्त्री शरदसिंह भण्डारीको सचिवालयले पुनः नियुक्तिको लागि थैली मागेपछि बागलुङका सापकोटा चाहिएन भन्दै पन्छे। शाहले मोटो रकम बुझाएर नियुक्ति लिएको सन्दर्भ केही समय अघि आयोजित एक सार्वजनिक कार्यक्रममा उनकै छोरा बालेनले घुमाउरो तरिकाबाट स्वीकारे। गत कार्तिकमा वैद्यखानाको वार्षिक उत्सव समारोह हुँदा अतिथि रहेका उनको मन्तव्यको अंश उद्धृत गर्दै एकजना सहभागीले भने, एमडी नियुक्त हुन पैसा खुवाउनुपर्छ, त्यसरी नियुक्त भएकाले पैसा उठाउनतिर लाग्नै पर्यो अनि संस्थाको हालत यस्तो भएको छ। उनले वैद्यखानाको भौतिक र आर्थिक दुरवस्थाप्रति इङ्गित गर्दै यसो भनेका हुन्। तर उनकै पिताले वैद्यखानाको हाकिम भएपछि औषधि उत्पादनका लागि अघिल्ला हाकिम सापकोटाको कार्यकालमा ठड्याएका धेरैवटा भवनमध्ये एउटालाई आफ्नो निवासको रूपमा परिणत गराए। परिवारका अरू सदस्य झैँ मेयर शाह स्वयं पनि त्यही भवन र वैद्यखाना परिसरमा उफ्रिँदै हुर्किए। रामनारायणले नै पहिलो पटक वैद्यखानामा परिवारसहित हाकिम बस्ने प्रचलन बसाएका हुन्। झन्डै 400 वर्ष अघि राजा प्रताप मल्लका जेठा छोराको निधनपछि उनले भावियल रानीलाई सम्झाउँदै विक्रमसम्म 1698मा वैद्यखाना स्थापना गर्न लगाएका थिए। राजकुमार छोराको निधन अहिले टाइफाइड भनिने त्यो बेलाको शीतला रोगबाट भएको थियो। जनताका छोराछोरीले आफ्ना राजकुमारले झैँ उपचारको अभावमा मर्न नपरोस् भनेर राजाले वैद्यखाना खोल्न लगाएको ऐतिहासिक अभिलेखमा पाइन्छ। पछि चन्द्र शमशेरको पालामा नेपालका सबैजसो दिग्गज वैद्यहरू भेला गराएर आयुर्वेदिक उपचारको एउटा म्यानुअल अर्थात् ग्रन्थ बनाइयो। चन्द्र निघण्टु भनिने उक्त ग्रन्थमा कुन रोगमा कुन औषधि कति मात्रा दिने, कति दिनसम्म खाने भनेर लेखिएको छ। बेला बखत विशेष अनुसन्धानपछि थपघट गरिने तस्बिरसहितको उक्त हस्तलिखित ग्रन्थ आयुर्वेदिक दुनियाँमा विश्वकै दुर्लभ हो। दक्षिण एसियाकै उत्कृष्ट वैद्यखाना भएकाले त्यति बेला भारतबाट पनि आयुर्वेदिक औषधि किन्न आउँथे। नेपालको जडीबुटी राम्रो भएकाले भारतीयहरूमा यहाँको औषधिप्रति भरोसा बढी थियो। चन्द्र शमशेरले लालमोहर लगाएको चन्द्रनिघण्टु प्रति भारतीय वैद्यहरूले त्यति बेलै आँखा लगाएका थिए। काठमाडौँमा वीर अस्पताल बनाउन अघि भारतीय अधिकारीहरूले उक्त आयुर्वेदिक ग्रन्थ अर्थात् चन्द्रनिघण्टु हात पार्न निकै कोसिस गरे, तर सफलता प्राप्त भएन। उक्त असफलता बालेनका पिता प्रबन्ध निर्देशक भएपछि बल्ल सफलतामा परिणत भएको हो। यताको गोप्य दस्तावेजको सबै विवरण उताका आयुर्वेद चिकित्सकहरूले प्राप्त गरेपछि नेपालको वैद्यखाना क्रमशः ओह्रालो लागेको बताइन्छ। काठमाडौँमा रहेका मित्र राष्ट्रका कतिपय कूटनीतिक कर्मचारी मार्फत शाहले चन्द्रनिघण्टुको प्रतिलिपि उपलब्ध गराएको सबैलाई थाहा भए पनि घटनाको अनुसन्धान र कारवाही केही भएन। विभिन्न कारणले गर्दा पछिल्लो समय अखिल भारतीय आयुर्वेदिक संस्थानको हात स्वत माथि परेको धेरै घटनाक्रमले पुष्टि गरिसकेको छ। सिंहदरबार वैद्यखाना भने थचक्कै बसेको अवस्थामा पुगिसकेको छ। यता प्रोफेसर डाक्टर चन्द्रराज सापकोटालाई भने पछिल्लो समय वैद्यखानाको स्तर उन्नति र आधुनिकीकरणमा विशेष योगदान पुर्याएका हाकिमको रूपमा कर्मचारीहरूले सम्झना गरेका छन्। बागलुङका सापकोटाले बनारस हिन्दू युनिभर्सिटीमा अध्ययन गरेका थिए। उनी बीपी पुत्र शशाङ्क कोइरालाका सहपाठी हुन्। लामो समयका दौतारी सापकोटा मेडिकल चिकित्सकतिर लागे भने सापकोटा आयुर्वेदतिर। नरदेवी अस्पतालमा कार्यरत सापकोटाको भतिजसँगको घनिष्ठ सम्बन्धको कारण काका गिरिजाप्रसाद कोइरालासँग पनि 2048 पछि निकट सम्बन्ध कायम भयो। कोइराला प्रधानमन्त्री हुँदा नियुक्त भएपछि उनले त्यो बेला वैद्यखानालाई वार्षिक 12 करोड रुपियाँको औषधि उत्पादन र बिक्री गर्ने हैसियतमा पुर्याएको अभिलेख छ। उनकै पालादेखि सिंहदरबार वैद्यखानाले तुलसी चिया उत्पादन गरेर सरकारी अफिसमा प्रचलन गराएको त्यति बेलाका सचिव सहसचिवहरू बताउँछन्। उक्त चियाको कच्चा पदार्थको लागि नवलपरासीको डन्डा खोला वरपर 8 बिघा जग्गा भाडामा लिइयो। त्यहाँ उत्पादित तुलसीको पत्ता काठमाडौँ ल्याएर चिया बनाइन्थ्यो। त्यो लगायतका काममा सापकोटा निरन्तर खटेको परिणाम शाहको नेतृत्वपछि धुलोमा विलिन भएको त्यहाँका पुराना कर्मचारीहरूको भनाइ छ।